यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्यजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर म चितवनमा छु, भरतपुरमा छु, म आज लुम्बिनी प्रदेश पनि जाँदैछु होइन। तपाईँलाई थाहा छ त्यहाँको सडकको अवस्थाको बारेमा, दाउन्ने पनि पुग्दैछु। म यो सडकहरूको अहिले अनुगमनमा छु, विभिन्न किसिमको स्थानीय सरकारको बारेमा, कामको बारेमा म समीक्षामा छु। मेरो कहाँनिर भन्दाखेरि भरतपुर महानगरपालिकामा हिजो प्रधानमन्त्री आउनुभयो, 6 लेनको सडकको चाहिँ उहाँले उद्घाटन गर्नुभयो। यसको जस कसले लिने भन्ने होडबाजी चितवनमा रहेछ। रेणु दाहाललाई दिने कि प्रचण्डलाई दिने कि केपी शर्मालाई दिने कि शेरबहादुर देउवालाई दिने?
बाटोलाई दिउँ न, बाटो बन्यो, 6 लेनको बाटो भरतपुरमा बन्यो। प्रधानमन्त्रीज्यूले पहिले प्रधानमन्त्री हुँदा 77 सालमा चाहिँ उहाँले नै शिलान्यास गर्नुभएको थियो, शुभारम्भ गर्नुभएको थियो। अहिले उहाँले नै 6 लेनको चाहिँ बाटो समुद्घाटन गर्नुभएको छ। उद्घाटन उहाँले गर्नुभयो, बजेट प्रबन्ध उहाँले गर्नुभयो, बाटो निर्माणको शुभारम्भ उहाँले गर्नुभयो, त्यो कार्यक्रम उहाँले बनाउनु भयो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजीको पनि बसाइ सरेर आएको ठाउँ चितवन हो, रेणु दाहालजी मेयर भएको ठाउँ पनि चितवन हो। अब त्यहाँ उद्घाटन सत्रमा चाहिँ उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाशमान सिंह र देवेन्द्र दाहालज्यू पनि हुनुहुन्थ्यो। भव्य उद्घाटन कार्यक्रम भयो। चितवनवासीलाई खुसीको कुरा हो। देशको मध्य बिन्दु जस्तै रहेको सहर भरतपुरको एउटा चाहिँ नयाँ परिचय दिने, मुहार बदल्ने एउटा परियोजना सम्पन्न भएको छ। हामी सबै खुसी हौँ न, किन जसको होडबाजी गर्नु पर्यो र?
होइन, सुरु भयो नि त, रेणु दाहाललाई दिनुपर्छ, जस उहाँको कारणले भयो भनेर भन्छ नि त फेरि।
यो भरतपुर नगरपालिकाको योजना अन्तर्गतको होइन, यो चाहिँ सङ्घीय सरकारको चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको बजेट कार्यक्रम योजना तदनुरूपको शिलान्यास सहितको उद्घाटन कार्यक्रम हो। त्यसमा रेणु दाहालजीको महानगरपालिकामा बनेको छ, उहाँ मेयर भएको महानगरपालिकामा बनेको छ। त्यसमा पुष्पकमल दाहालजी त्यतिखेर चाहिँ 77 सालमा पार्टीको दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, उहाँको पनि योगदान होला। सबैको योगदानलाई तत्त हिसाबले चाहिँ हामीले एक्नोलेज गर्दा चाहिँ नराम्रो हुँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विकासको अब अभियान सुरु गर्नुपर्छ, विकास त्यसमा गर्नुपर्छ, जसले गरे पनि विकास चाहियो जनतालाई, होइन? दलहरूको दायित्व र जिम्मेवारी हो, सरकारको पनि त्यसमा जवाबदेहिता इमान्दारिता देखाउनुपर्छ। सरकारले पनि बजेट दियो होला, तर काम कसले गर्यो भन्ने कुरामा व्यापक रूपमा बहस सुरु भएको छ आज हाम्रो देशमा।
काम
मेरो प्रश्न कहाँनिर भन्दाखेरि
कसले गर्यो भन्नेतिर चाहिँ पनि बहस गरौँला, तर अहिले परिणाम 77 सालमा सुरु भएको 4 वर्षमा यो काम सम्पन्न भएको छ। भरतपुरको एउटा चाहिँ निकै राम्रो चाहिँ योजना सम्पन्न भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले पहिले नारायणगढदेखि बुटवल खण्डको पनि शिलान्यास गर्नुभएको थियो। अब दाउन्ने खण्डका केही काम र एक लेनको चाहिँ बाटो सम्पन्न गर्दा झन्डै अब केही समयपछि बुटवल नारायणगढ खण्डको पनि उद्घाटन गर्ने स्थिति सिर्जना हुन्छ। बुटवल नारायणगढ पछि चाहिँ बुटवल गरुसिङ्गे चन्द्रौटा सुरैनाकासम्मको चाहिँ यो धानखोलासम्मको बाटो पनि चाहिँ निर्माणको काम अगाडि बढेको छ। यसरी पूर्व पश्चिम राजमार्गलाई चाहिँ विस्तार गर्ने, 4 लेन बनाउने, 6 लेन बनाउने, ठाउँ ठाउँमा आजको आवश्यकता अनुरूप बनाउने यो काम चाहिँ अगाडि बढिराखेको छ। यो एउटा सानो टुक्राको सानो हिस्साको मात्रै होइन, सिंह पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राष्ट्रिय राजमार्ग, चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्ग, यी सबै राजमार्ग
होइन, राजमार्ग बन्नुपर्छ सूर्यजी, तर तपाईँलाई थाहा छ, तपाईँले त राम्रोसँग हेर्नु, बाहुनेको सडक अझै बनेन नि त, समस्या हेर्नु त यात्रुहरू मन्त्रीले 4 घन्टा जाममा पर्नुभयो त्यो
बाटो निर्माणका क्रममा अलिकति दुःख हुन्छ। यो कागजमा नक्सा कोरे जस्तो हुन्न, स्वाभाविक रूपमा साइट क्लियरेन्स गर्नुपर्छ, भौगोलिक चाहिँ जटिलता छ, पहिरोको समस्या छ, चाहिँ कमजोर भौगोलिक अवस्थितिमा चाहिँ काम गर्नुपर्ने स्थिति छ। त्यस हिसाबले केही दुःख अवश्य भएछ। 4 घन्टा 6 घन्टा यात्रुहरू गाडीमा चाहिँ त्यहाँ पर्खिनुपर्ने, जाममा पर्नुपर्ने यो समस्यालाई हामीले हिँड्दा अनुभव गरेका छौँ। सरकारलाई चाहिँ सरकारको तर्फबाट यो काम अगाडि बढाउनका निम्ति तदारुकता दिएकै कारणले विगतमा चाहिँ एकदम ढिलो भएको, साथीहरू चाहिँ यो क्याटवाक गरेर नारायणगढ बुटवल खण्ड हिँडेको, तर बाटो बनाउने काम त क्याटवाकले हुने थिएन। त्यो खण्डलाई चाहिँ छिटो सम्पन्न गर्ने, छिटो छिटो काम गराउने ढङ्गले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्बन्धित मन्त्रालयले चाहिँ अलिक बढी चाहिँ जोड गरेका कारणले नै यो प्रभावकारी ढङ्गले काम अहिले अगाडि बढिरहेको छ। दाउन्ने खण्ड पनि सधैँ यस्तो रहन्न, केही समयपछि यहाँको निर्माणको काम सम्पन्न हुन्छ। बुटवल नारायणगढ खण्ड पनि अहिले चाहिँ भरतपुरमा जुन सडक हिजो प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो त्यही ढङ्गले एकदमै सिङ्गो देशका लागि देखाउने सडक खण्ड हुनेछ।
अब मेरो तपाईँलाई प्रश्न कहाँनिर भने काङ्ग्रेस एमाले गठबन्धनतिर छ, तपाईँ भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धन दिगो हुन्छ, तर प्रचण्ड भनिरहनु भएको छ यो गठबन्धन म भत्काउँछु। हिजो पनि उहाँले कपिलवस्तुमा पुगेर भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारलाई म ढाल्छु।
उहाँले सरकार केपी शर्मा ओलीको नेतृत्वको, शेरबहादुर देउवा नेतृत्वको, अरू नेतृत्वको, झलनाथ खनाल नेतृत्वको, माधव नेपाल नेतृत्वको, बाबुराम भट्टराई नेतृत्वको, त्यसपछि अब अरू विभिन्न नेतृत्वको सरकार ढाल्दै आउनु भएको छ। उहाँ सरकार ढाल्न च्याम्पियन मान्छे हुनुहुन्छ, तर अहिलेको सरकार उहाँले ढाल्छु भनेर ढलिहाल्ने सङ्ख्यात्मक अवस्थामा छैन। यो सरकार ढल्यो भने आफ्नै कारणले, गठबन्धनभित्रका समस्याका कारणले ढल्ला। पुष्पकमल दाहाल प्रचण्डजीको पौरखले, उहाँका मेहनतले, उहाँको कोसिसले, उहाँका हुङ्कारले र उहाँका चाहिँ धाक धक्कु र धम्कीले चाहिँ सरकार ढल्दैन।
तर प्रचण्ड भनाइ छ केपी शर्मा ओली नेतृत्व सरकारले देशमा केही गर्न सकेन, विकास गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, बालुवाटारमा बिचौलियाहरूको अब कनेक्सन छ भनेर उहाँले तथ्याङ्कहरू बाहिर ल्याउन थाल्नु भएको छ।
सर्पका खुट्टा सर्पले देख्छ। उहाँले 20 महिना सरकार चलाउँदा पछिल्लो समय बिचौलिया, माफिया, दलाल, तस्कर, चाहिँ आर्थिक अपराधीहरू बाहेक अरू कसैलाई पनि भेट्नु भएन। उहाँका भेटघाट कसैसँग पनि भएनन्। विभिन्न मुद्दाहरूका फाइल खोले भन्दै सबैलाई धम्काउने र असुल उपर गर्ने काम मात्रै गर्नुभयो। अहिले सरकारले त्यस्ता केही काम गरेका छैन। प्रधानमन्त्रीज्यूले फाइलका धाक धक्कु लाएर कसैलाई तर्साउने काममा सरकारलाई सक्रिय हुन चाहिँ दिनुभएको छैन। संविधान र कानुन बमोजिमका राज्यका संयन्त्र र निकायहरू छन्, तिनीहरूले अध्ययन गर्ने, अनुसन्धान गर्ने, मुद्दा चलाउने, कारवाही गर्ने कामहरू नियमित प्रक्रियाबाटै गर्छन्। यो चाहिँ कसैले पाकिस्तानी मोडेलमा वा चाहिँ अरू ठाउँमा जस्तो गरिकन चाहिँ यो सरकारका संयन्त्रको दुरुपयोग गर्ने काम अहिलेको सरकारले गरेको छैन। पुष्पकमल दाहालजीको पालामा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा वा रवि लामिछानेजी गृहमन्त्री हुँदा यी कामहरू चाहिँ जुन पाकिस्तानी मोडेलका अभ्यास भएका थिए उहाँहरू छटपटिनु भएको छ। उहाँहरू चाहिँ के छटपटिनु भएको छ भने आफैले थालनी गरेको त्यो खालको गलत अभ्यासले उहाँहरू आफै बुमेराङ भइरहनु भएको छ, आफै फसिरहनु भएको छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दा तपाईँलाई थाहा छ, अब पार्टी सभापति त्यतिखेर पूर्वपक्षमा हुनुहुन्छ, म पनि चितवनबाटै बहस गरिरहेको छु होइन, बहसका धेरै मोडलहरू छन् जनताको कुरा गर्दा, विकासको कुरा गर्दाखेरि। अब काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास गर्न सक्दैन भन्ने उहाँहरूको निष्कर्ष छ क्या।
अनि कसले पुष्पकमल दाहालको नेतृत्वमा उहाँको खुट्टी नहेरेको हो र उहाँले कसरी टेक्नुहुन्छ, कसरी पाइला चाल्नुहुन्छ, कसरी कदम बढाउनुहुन्छ, कसरी नाच्नुहुन्छ, कसरी खुसी हुनुहुन्छ, कसरी उफ्रिनुहुन्छ, कसरी उहाँले काम गर्नुहुन्छ, उहाँको शासन कस्तो थियो, उहाँ के भनेर राजनीतिमा आउनुभयो, अहिले कहाँ हुनुहुन्छ, कसको सङ्गतमा हुनुहुन्छ, यो सबै कुरा नदेखेको हो र नानीको बाबुलाई हामीले नदेखेको होइन के ऋषिजी। त्यसो भएर धेरै प्रमुख विपक्ष हुनुहुन्छ, सरकारको आलोचना, विरोध, निन्दा, भर्त्सना गर्न उहाँलाई संविधानले नै त्यो हैसियतमा राखेको छ। रचनात्मक विपक्षको भूमिका खेले राम्रो हुन्थ्यो। अब उहाँ अहिले कहिले हुलाकी राजमार्ग भन्दै अभियानमा पनि हुनुहुन्छ, कहिले राजावादीहरूको जुलुस प्रदर्शन हुन्छ ज्ञानेन्द्रको स्वागतमा, त्यो स्थगन गरेर काठमाडौँ आएर कार्यकर्ता जति त्यसमा सहभागी हुन पनि पठाइराख्नु भएको छ। शिक्षक आन्दोलनमा पनि उहाँले त्यही ढङ्गका उर्दी पठाउनु भएकै छ। जहाँ चाहिँ सरकार विरुद्ध प्रदर्शन र गडबडी सिर्जना गर्नुपर्ने हो त्यहाँ उहाँले आगो फुक्ने, इन्धन हाल्ने, चाहिँ पेट्रोल छर्किने काम गरिराख्नु भएको छ। तर केही पार लाग्दैन। यो उहाँको बुताको विषय होइन। बिचरा 32 सिटले सरकार ढाल्छु भन्ने कुराको के अर्थ हुन्छ? त्यो सम्भव छैन। सबै मिल्दाखेरि पनि 60-61 सङ्ख्या हो नि।
होइन, तर तपाईँले आज प्रचण्ड कुरा गरिरहँदाखेरि अब चितवनकै कुरा गर्न चाहन्छु। राष्ट्रिय सभापतिले के भन्नुभएको थियो भने पहिला काङ्ग्रेस एमाले गठबन्धन भनेको यो देशमा अभिशाप हुन्छ, विकास गर्न सक्दैन, यो देशको विनाशको लागि हो भनेर भन्नुभएको छ।
उहाँहरूका लागि अभिशाप हो, विनाश हो, सबै हो। उहाँहरूका पोल खोल्नका लागि काङ्ग्रेस एमालेको सरकार बन्नै हुन्थेन नि त। रवि लामिछानेजी काङ्ग्रेस एमालेको सरकार नबनेको भए छानबिन नै हुने थिएन, संसदले छानबिन समिति नै बनाउनु थिएन। अहिले 5-6वटा मुद्दामा चाहिँ अनुसन्धान र पूर्वपक्षका निम्ति चाहिँ जेलमा जानु पर्दैन। उहाँले संसदमा मैले नेपालगञ्जमा नयाँ जेल बनाएको छु, मलाई त्यहाँ हालियोस् भनेर भाषण गर्नुभएको थियो। काङ्ग्रेस एमालेको सरकारले उहाँलाई नेपालगञ्जमै त पठाएन, तर उहाँको इच्छा पुरा गरिदियो नि त। अहिले भैरवामा उहाँ चाहिँ जेलमा उहाँको इच्छा अनुसार नै जेलमा जानुभएको छ। यो उहाँहरूका लागि विनाशको विषय हो। रविजी के अरे ऋषिजी, रविजी सहितका साथीहरूले चाहिँ यस्तो उत्ताउलो कुरा गर्नु आवश्यक छैन। यो त्रिशङ्कु संसद छ, हङ पार्लियामेन्ट छ, जनताले मतदाताले एउटै पार्टीलाई बहुमतको सरकार दिएका छैनन्। प्रचण्डको नेतृत्वमा 6 थरी सरकार बने, विभिन्न साना पार्टीहरूलाई मिलाएर अनि एमाले समेतलाई मिलाएर कङ्ग्रेसलाई पनि मिलाएर विभिन्न टेस्टका स्वादका सरकार बने। ती सरकार कामयाबी भएनन्, तिनले 20 महिना चाहिँ खेर फाले। त्यसो भएको हुनाले अहिले यो साना साना चाहिँ साना मसिना पार्टीहरूको होइन, अब हङ पार्लियामेन्टको कारणले जुन अस्थिरताको चाहिँ माहौल छ यसलाई तोडेर देशमा स्थिरताको अनुभूति गराउन नेपाली कङ्ग्रेस, नेकपा एमाले सहितका ठुला पार्टीहरूको सहकार्यमा सरकार बनाउनु पर्छ। देशलाई स्थायित्व, स्थिरता र विकासको सन्देश दिनुपर्छ। अवरुद्ध कामहरूलाई छिटो छिटो गर्नुपर्छ। जनता धेरै पर्खिने स्थितिमा छैनन्, निराश हुनबाट रोक्नुपर्छ भनेर यो सरकार बनेको। यो सरकार बनेपछि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, तर आँखा बन्द गरेर कालो पट्टी लाएर मैले देख्दै देखिनँ भनेर हुलाकी राजमार्गमा उहाँ यात्रामा हुनुहुन्छ पुष्पकमल दाहालजी भने उहाँलाई के भन्न सकिन्छ र? अगाडि बाटो खाल्डाखुल्डी हुन सक्छ, ठेस लाग्न सक्छ।
होइन, अब शेरबहादुर देउवा भन्नुभएको छ यो सरकार ढल्दैन, केपी शर्मा ओली र मेरो बिचमा सहकारी छ। उहाँले पनि पदाधिकारीहरूको बैठकमा प्रष्ट रूपमा भन्नुभयो, प्रतिरक्षा गर्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, सरकारको बचाउ गर्नुभयो। तर कङ्ग्रेसकै महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले सरकारको आलोचना गरिरहनु भएको छ फेरि।
गगन थापाजी यो सरकार सञ्चालनको संयन्त्रमा पनि हुनुहुन्छ। उहाँ संयन्त्रको बैठकमा देखिनुहुन्न, बाहिर बाहिर उहाँले बोलिरहनु भएको छ। एउटा भविष्य बोकेको सम्भावना भएको एउटा चाहिँ महत्त्वपूर्ण नेता हो, नेपाली कङ्ग्रेसको युवा पुस्ताको आशा पनि हो, महामन्त्री हुनुहुन्छ दुवैजना। तर यो सरकारलाई उहाँहरूले अस्थिर बनाएर, यो सरकारका विरुद्ध चाहिँ माहौल बनाएर यसको निन्दा गरेर उहाँहरूलाई केही उपलब्धि हासिल हुन्न। नेपाली कङ्ग्रेसको महाधिवेशन लागेको होला, सभापति हुने अरू विभिन्न हिसाबले कन्टेस्ट गर्ने उहाँहरूलाई महाधिवेशनको रापतापले छोएको होला। तर मैले बुझेसम्म नेपाली कङ्ग्रेसको महाधिवेशन नेपाली कङ्ग्रेसका संसदीय दलका नेता तथा सभापति शेरबहादुर देउवाको नेतृत्वमा अब अर्को चरणमा 15 महिनापछि नेकपा एमालेको समर्थनमा सरकार बनेपछि त्यो सरकारले चाहिँ 2084 सालको चुनाव गराउँछ। त्यो चुनाव गराइसकेपछि बल्ल महाधिवेशन हुन्छ। नहुने महाधिवेशनमा नमच्चिने पिङको सय झड्का जस्तो उहाँहरूले नगरे राम्रो हुने गर्नु हो।
जसरी तपाईँले भन्नुभएको छ, जस्तो अहिलेको अवस्थामा गगन थापा र विश्वप्रकाश शर्मा कुरा गरिरहँदाखेरि अब ऊर्जा मन्त्री दिपक खड्कै हुनुहुन्छ, कुलमान घिसिङलाई हटाउन उहाँले पहल गरेको, उहाँले हटाएकै हो, खुलम खुला उहाँले भन्नुभएको छ।
उहाँले प्रस्ताव राख्नुभयो, सरकारले उहाँको प्रस्तावमा जोड गरेर हटायो। अब प्रधानमन्त्रीज्यूको हाम्रो कुरा गर्नुहुन्छ भने त्यो हटाउन जरुरी थियो कि थिएन, 3-4 महिना पर्खिएको भए हुन्थ्यो कि हुन्थेन भन्ने आफ्ना आफ्ना बहस हुन्छन्। हामीले उहाँहरूले जस्तै कुरा गर्ने हो भने हामीले भन्न सक्छौँ 4 महिना हटाउन आवश्यक थिएन। तर चाहिँ प्रधानमन्त्रीले चाहिँ सम्बन्धित विभागीय मन्त्रीको प्रस्तावलाई अगाडि बढाइदिनु भयो र चाहिँ विद्युत प्राधिकरणमा नयाँ व्यवस्था भयो। अब उहाँहरूले रोक्नु पर्थ्यो नि त, त्यो प्रस्ताव ल्याउन रोकेर कार्यान्वयन हुन रोकेको भए हुन्थ्यो नि त आफ्नो मन्त्रीलाई। नेपाली कङ्ग्रेसको मन्त्रीलाई त सभापति शेरबहादुर देउवाजीले, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माजीले नै निर्देशन दिइरहनु भएको छ नि। संयुक्त सरकारमा त मन्त्रीहरू त आफ्नो पार्टीप्रति उत्तरदायी हुन्छन्। चाहिँ राजकीय निर्णयका हिसाबले
तर शेरबहादुर देउवाको चाहना थियो नि त कुलमान घिसिङलाई हटाउने, शेरबहादुर देउवाकै चाहना अनुसार मन्त्री दिपक खड्काले प्रस्ताव लिएर जानुभयो।
शेरबहादुर देउवाज्यूको प्रस्तावमा चाहनामा मन्त्रीको प्रस्ताव हो भने त सभापतिज्यूसँग महामन्त्रीज्यूहरूले कुरा गर्नु पर्यो नि त।
त्यो रिस चाहिँ प्रधानमन्त्रीसँग, संयुक्त सरकारसँग, काङ्ग्रेस एमालेको सहकार्यसँग चाहिँ पोख्न भएन नि त। रिसाएको बिरालोले खाँबो चिथोरे जस्तो त गर्न भएन नि त।
त्यसो भए अब जान जाँदै अहिलेको गभर्नर नियुक्ति प्रकरणमा सहमति हुन्छ काङ्ग्रेस एमाले गठबन्धनको बिचमा?
गभर्नर नियुक्ति प्रकरण कुनै विवादको विषय छैन, त्यहाँ समझदारीमै हुन्छ। अहिले कार्यवाहक चाहिँ कायम मुकायम गभर्नरले काम गरिरहनु भएको छ। सरकारले उचित समयमा सहमतिमा केन्द्रीय ब्याङ्कको मर्यादालाई, गरिमालाई, भूमिकालाई चाहिँ प्रभावकारी बनाउने गरी गभर्नर नियुक्त गर्छ। त्यसमा कुनै समस्या छैन। अहिले पुष्पकमल दाहालजी र उहाँका चाहिँ तत्कालीन अर्थमन्त्री पनि रहनुभएका, पछि चाहिँ अब अहिले उहाँको महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ। गभर्नर नियुक्तिमा बिचौलियाहरूको चलखेल भयो भनेर भाषण गर्दै हिँडिरहनु भएको छ। अब गभर्नर नियुक्ति भइसक्दाखेरि उहाँहरू टुवा पर्नुहुन्छ, किनभने उहाँहरूले भनेका कुरा कुनै तथ्यमा आधारित हुने छैनन्। यो नकारात्मकताको खेती, निन्दा र चाहिँ यो भर्त्सनाको, नकारात्मकताको, निराशाको जुन खेती उहाँहरूले गरिरहनु भएको छ, यो सबैलाई जवाफ दिने गरी केन्द्रीय ब्याङ्कको गरिमा र भूमिकालाई प्रभावकारी बनाउने गरी सरकारले गभर्नर नियुक्त गर्छ। त्यसमा कुनै त्यो चियाको कपमा तुफान ल्याउनु पर्ने आवश्यक छैन। ऋषि,
Thank you so much Suryaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई म धन्यवाद दिँदै म के भन्न चाहन्छु भने अहिले शिक्षक आन्दोलन जुन चलिराखेको छ,
ठ्याक्कै शिक्षक आन्दोलनको कुरा गरिरहेको छु मैले, तपाईँलाई सोध्नु बाँकी थियो।
शिक्षकहरू, मैले प्युठानबाट आन्दोलनमा आउनुभएका सबै शिक्षकहरू, शिक्षक महासङ्घ, शिक्षक सङ्गठन, शिक्षक युनियन, शिक्षक प्रगतिशील शिक्षक सङ्गठन सहितका सबै चाहिँ सङ्गठनका नेताहरूलाई, सहभागीहरूलाई, सबै आन्दोलनकारीहरूलाई हिजो मेगा कलेज बबरमहलमा बोलाएर छलफल, अन्तर्क्रिया र उहाँहरूका सुझाव लिने र उहाँहरूलाई सुझाव दिने पनि काम गरेका छु। अहिले शिक्षक आन्दोलन जुन सडकमा छ, यो आन्दोलन शिक्षक महासङ्घको आह्वानमा भएको छ। सुवेदीजी यसको अध्यक्ष हुनुहुन्छ, शिक्षक महासङ्घको महासचिव तुलाबहादुर थापा हुनुहुन्छ। यो चाहिँ उहाँहरूले शिक्षकहरूका माग चाहिँ जुन अगाडि बढाउनु भएको छ, कुनै नयाँ माग छैनन्, हिजोकै मागहरू पुरा गर्ने र एउटा शिक्षा विद्यालय शिक्षा विधेयक पारित गरेर फर्किने भन्नेहरूको माग छ। एजेन्डामा उहाँहरूसँग विमति राख्नुपर्ने छैन, तर तरिकाका सन्दर्भमा उहाँहरूले राष्ट्रको, सरकारको, संसदको, सबैको, संसदीय समितिको ध्यानाकर्षण गराइसक्नु भएको छ। आन्दोलन कस्तो हुन्छ, शिक्षकहरू 77 जिल्लाबाट आउँदा कस्तो हुन्छ भन्ने उहाँहरूले शक्ति प्रदर्शन गरिसक्नु भएको छ। अब 15-16 दिनदेखि, 16-17 दिनदेखि उहाँहरू प्रदर्शनमा हुनुहुन्छ। त्यो आन्दोलनलाई अब त्यहाँ गर्नुपर्ने ध्यानाकर्षण उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूको आन्दोलनले उहाँहरू बाघका रूपमा प्रस्तुत भइरहनु भएको छ। बाघ चाहिँ ले आफ्नो शक्ति देखाइसकेपछि अनि शिथिल हुँदा के हुन्छ, त्यो कुरालाई पनि उहाँहरूले ध्यान दिनुपर्छ र सरकारसँग समझदारी गर्नुपर्छ। यो व्यवस्था परिवर्तनका लागि, सत्ता पलटका लागि गरिएको आन्दोलन होइन। यो शिक्षकहरूको, पेसाकर्मीहरूको हक, हित, अधिकार, स्वाभिमान र उनीहरूको चाहिँ कानुनी संहिताका निम्ति, कानुन निर्माणका निम्ति गरिएको आन्दोलन हो। यो ध्यानाकर्षण भएको छ। संसदको शिक्षा, स्वास्थ्य र विज्ञान तथा प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमा हिजोसम्ममा 101वटा दफामा दफावार छलफल सर्वसम्मतिले सकिएको छ। अब 62वटा दफा बाँकी छन्। मैले उपसमितिका संयोजक छविलाल विश्वकर्मा र समितिका सभापति अमरबहादुर थापासँग पनि भेटेर छलफल गरेको थिएँ। उहाँहरूले भन्नुभए अनुसार यो बजेट अधिवेशन जुन झन्डै 12-15 दिन अगाडि सरकारले शिक्षकहरूका को आन्दोलन र मागलाई पनि मध्यनजर गरेर जुन पहिले बोलाएको छ वैशाख 12 गतेदेखि, त्यसमा प्रस्तुत गर्ने, टेबुल गर्ने र बजेट अधिवेशनसँगै शिक्षकहरूलाई नयाँ विद्यालय शिक्षा ऐन दिने, देशको शिक्षा क्षेत्रलाई नयाँ कानुनले अनुसार मार्गदर्शन गर्ने, अघि बढाउने काम हुन्छ। शिक्षकहरू धेरै तरङ्गित हुनुपर्ने जरुरी छैन। शिक्षक आन्दोलनभित्र कतिपय दुर्गा प्रसाईका कार्यकर्ताहरू ट्याउँ ट्याउँ गरे जस्तो पनि सुनिएको छ। प्रधानमन्त्रीलाई गाली गलौज गर्ने, सरकारलाई गाली गलौज गर्ने, हामी चाहिँ डिग्री पढेर सडकमा छौँ, प्रधानमन्त्रीले कति पढ्नु भएको छ भनेर चाहिँ उत्तौला, अशिष्ट, गाली गलौजयुक्त कुराहरू गर्ने काम पनि गरेका छन्। यो चाहिँ शिक्षक आन्दोलनको, शिक्षक महासङ्घको आह्वानको गरिमा विपरीत छ। मैले हिजो शिक्षक साथीहरूसँग पनि भनेको छु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ आन्दोलनमा घुसपैठ हुनबाट रोक्ने, आन्दोलनलाई मर्यादित बनाउने र सरकारसँग वार्ता गर्ने, पेसागत आन्दोलनको मर्यादा अनुसार यसलाई निष्कर्षमा पुर्याउने काम गर्नुपर्छ। हामीले 36 सालको शिक्षक आन्दोलन, एक वर्ष अगाडिको शिक्षक आन्दोलन, अहिले भइरहेको शिक्षक आन्दोलन सबै देखिरहेछौँ। हामीले बद्री प्रसाद खतिवड़ाको नेतृत्वको होस् वा बाबुराम थापा र कमला तुलाधरको नेतृत्वको होस् वा अहिले सुवेदीजीको नेतृत्वको शिक्षक आन्दोलन देखिरहेछौँ। यो शिक्षक आन्दोलन शिक्षकहरूको शिष्टता, बौद्धिकता र चाहिँ सामाजिक भूमिका सुहाउँदो हुनुपर्छ। यसमा चाहिँ धेरै घुसपैठ गरेर यो आन्दोलनलाई चाहिँ बदनाम गर्ने काम गर्ने तत्त्वहरू पनि सक्रिय भएको देखिन्छ। अन्ततः यो वार्ताबाट समस्याको समाधानबाट, वार्ताबाट नै समस्याको समाधानमा पुग्नुपर्छ। हिजो चाहिँ राति सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षक महासङ्घका अध्यक्षसहित शिक्षकहरूको वार्ता टोलीलाई बोलाएर आन्दोलन स्थगन गर्न भनिसक्नु भएको छ।
होइन, हिजो वार्ता प्रधानमन्त्री र शिक्षक महासङ्घको बिच सहमति के हो भन्नुहोस् न।
सहमति अब संसदले चाहिँ शिक्षा विधेयक छिटो अगाडि बढाउने, शिक्षकहरूले आन्दोलन चाहिँ रोकेर सहमतिका साथ, आत्मसम्मानका साथ शिक्षा विधेयक, शिक्षा कानुन, विद्यालय शिक्षा कानुन लिएर हामी चाहिँ फर्केका छौँ भन्ने विश्वासका साथ उहाँहरू आफ्नो विद्यालयमा आफ्नो ठाउँमा फर्किने स्थिति, शिक्षकहरूलाई पनि हारेर फर्केको जस्तो नबनाउने, सरकारले पनि छिटो गर्नुपर्ने काम गर्ने, यसमा चाहिँ भूमिका संसदको हुन्छ, संसदीय समितिको हुन्छ। प्रधानमन्त्रीले, विपक्षी दलका नेताले वा सत्ता पक्षका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहेर मात्रै पनि संसदले बनाउने कानुनलाई चाहिँ शिक्षकहरूले चाहे जस्तो हुन सक्दैन। संसदीय समितिका आफ्ना विधि, प्रक्रिया, तरिका, कार्यप्रणाली छन्, त्यसअनुसार चाहिँ काम अगाडि बढेको छ। र ढुक्क भएर भन्न सकिन्छ 54 वर्षसम्म 2028 सालपछि विद्यालय शिक्षा विधेयक अगाडि बढ्न सकेका थिएन। शिक्षा ऐन राजा महेन्द्रको पालामा जारी भएकै त्यसैले निर्वाह चलेको थियो। यो संसदले, यो सरकारले, यो शिक्षक आन्दोलनको बलले, रापले, तापले, ध्यानाकर्षणले र यसको उचाइले सबैको गठजोडमा चाहिँ शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकले ऐनको रूप धारण गर्छ, यो संसदले पारित गर्छ र देशको शिक्षा क्षेत्रले नयाँ कानुन पाउँछ। यसमा ढुक्क हुनुपर्छ। तर धेरै अर्गेलाइ गर्न हुन्न, धेरै चपाएपछि गुण पनि तितो हुन्छ। एउटा उचाइमा पुगेपछि, सगरमाथाको उचाइमा पुगेपछि 8848.86 चाहिँ मिटर उचाइमा चाहिँ पुगेर कीर्तिमान कायम गर्नु एउटा कुरा हो। त्यहाँ सधैँभरि बस्न सकिन्न, कठाङ्ग्रिएर, सिताङ्गे भएर, शीतल भएर चाहिँ जीवनकै खतरा हुन सक्छ। आन्दोलनको सन्दर्भमा पनि यो कुरालाई ध्यान दिनुपर्छ। मैले शिक्षक मित्रहरूलाई यो संयमताका साथ, यो जिम्मेवारी बोधका साथ मागहरूको ध्यानाकर्षण भएको छ। कैयौँ विषयहरू चाहिँ 19 थरी शिक्षकहरू, विद्यालय कर्मचारीहरू, त्यसपछि बाल विकास शिक्षकहरू सहित राहतका अरू विभिन्न विषयका शिक्षकहरूको चाहिँ समस्यालाई सम्बोधन गर्ने, अस्थायी शिक्षकहरूको, राहत शिक्षकहरूको समस्यालाई समाधान गर्ने, उहाँहरूलाई चाहिँ आत्मसम्मानका साथ शिक्षण पेसालाई आकर्षक पेसाका रूपमा अरू क्षेत्रमा भन्दा आकर्षक तलब, सेवा, सुविधा हुने र देशको भविष्य हाँक्ने सारथीका रूपमा शिक्षकहरूलाई मर्यादित बनाउने ढङ्गले यो चाहिँ आन्दोलनलाई चाहिँ अवतरण गर्नुपर्छ। उहाँहरूले आन्दोलन उठाउनु भएको छ, आन्दोलनले ध्यानाकर्षण गरेको छ, तर अब अवतरण गर्नुपर्छ। यो चाहिँ यो उहाँहरूले गरेको कामलाई धन्यवाद दिँदै सरकारले उहाँहरूलाई चाहिँ विद्यालय शिक्षा विधेयक यो बजेट अधिवेशनबाट पारित हुन्छ भनेर आश्वस्त गर्नुपर्छ। उहाँहरूले सरकारलाई विश्वास गरेर जानुपर्छ। उहाँहरूले चाहिँ सत्ता पलट गरे जस्तो व्यवस्थाप्रति परिवर्तन गर्न दुर्गा प्रसाईले आओ आओ भन्दै चिच्याउँदै हिँडे जस्तो, नवराज सुवेदीले चाहिँ हिंसा मचाउन आह्वान गरे जस्तो, अथवा जगमान गुरुङले चाहिँ त्यो ढङ्गले चाहिँ पूर्व पञ्चहरूलाई एकीकृत गरे जस्तो, यो व्यवस्था विरुद्ध, संविधान विरुद्ध, यो परिपाटी विरुद्ध चाहिँ भूमिका खेले जस्तो, कोही आऊ देश बनाऊ भन् जस्तो उहाँहरूले गर्नुभएको होइन। उहाँहरूले आफ्ना पेसागत हक, हित, अधिकार, आत्मसम्मान र स्वाभिमान सहित चाहिँ नयाँ कानुन खोज्नु भएको छ। त्यो कानुन 10 वर्ष संविधान जारी भएको 3 वर्षभित्र बनाइसक्ने कानुन अहिले 10 वर्ष।
ठिक छ, अब कानुन बेलैमा दिनुहोस्। मेरो भनाइ के छ भने सुरेशजी, शिक्षा विधेयक चाहियो, त्यो विधेयक तपाईँले संसदबाट छिटोभन्दा छिटो जारी गरिदिनु पर्यो।
शिक्षा विधेयक त के चाहियो? शिक्षा विधेयक त आइसक्यो, छलफल भयो, अब आज चाहिँ
आइसक्यो तर पनि त जारी भएको छैन नि त।
शिक्षा ऐन जारी हुन्छ, त्यो शिक्षा विधेयक प्रतिनिधि सभा, राष्ट्रिय सभाले पारित गर्छ, विद्यालय शिक्षा विधेयक पारित हुन्छ।
कहिले जारी हुन्छ भन्नुहोस् न, शिक्षा ऐन ठ्याक्कै भन्नुहोस् न।
म तपाईँलाई तपाईँको कार्यक्रम मार्फत सबै आदरणीय गुरुहरूलाई, शिक्षकहरूलाई, देशभरिबाट आन्दोलनमा आउनुभएका नआउनुभएका, तपाईँको लोकप्रिय कार्यक्रम सुनिरहनुभएका सबै शिक्षकहरू, चाहिँ विद्यार्थीहरू सबैलाई म भन्न चाहन्छु, संसदको बजेट अधिवेशनले विद्यालय शिक्षा चाहिँ विधेयक पारित गर्छ र त्यसले ऐनको रूप धारण गर्छ।
विद्यालय शिक्षा विधेयक कहिलेसम्म पारित हुन्छ? होइन, कहिले पारित हुन्छ भन्नु त विद्यालय शिक्षा ऐन ठ्याक्कै।
देशको शिक्षा क्षेत्रमा आज रहेका अन्यल दिशाहीनता छटपटीहरू समाप्त हुन्छन्। हामीले देशलाई नयाँ शिक्षा ऐन अनुसार अगाडि बढाउने सुनिश्चितता गर्छौँ। म यो कार्यक्रम मार्फत पनि सबै शिक्षकहरूलाई यो चाहिँ कुरामा आश्वस्त हुनका निम्ति आग्रह गर्न चाहन्छु।
Thank you so much, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क,